सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेपालमा घटिरहेको शैक्षिक आन्दोलनको बारेमा कुरा गर्नेछौँ। शिक्षा ऐन जारी गराउनको लागि विभिन्न ठाउँबाट नेपालका सबै कुना काप्चा सबै ठाउँबाट शिक्षक कर्मचारीहरू काठमाडौँमा आएर आन्दोलन गरिरहेको अवस्था छ। यससँगै विभिन्न कुराहरू निक्लिरहेका छन्। कक्षा 12 को इक्जाम सर्ने हो कि कक्षा 10 को एसीको रिजल्ट आउँछ आउँदैन, यस सँगसँगै सम्पूर्ण कुराहरू सबै मानिसहरूका विद्यार्थीहरूमा खुल्दुलो बढिरहेका छन्। यसैबीच नेपाल शिक्षा महासंघले एउटा विज्ञप्ति जारी गरेको छ, जुन विज्ञप्ति तपाईहरुले आफ्नो स्क्रिन अगाडि देख्न सक्नुहुन्छ। म त्यो के लेखेको छ त्यो कुरा भनेर सुनाउँछु। विज्ञप्तिमा के लेखेको छ भने नेपाल शिक्षक महासंघ 2081 माघ 20 गतेबाट निरन्तर आन्दोलनमा छ। यसै क्रममा 2081 चैत्र 20 गतेबाट काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलन चलिरहेको छ। गुणस्तरीय शिक्षा विद्यालय विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गराउने उद्देश्यबाट गरिएको यो अन्तिम र निर्णायक आन्दोलन हो। यो आन्दोलनलाई अझ सशक्त बनाउन 2081 साल चैत्र 25 गतेबाट आम शैक्षिक हडताल घोषणा गरिएको कुरा विदितै छ। त्यसैले देशभरका सबै विद्यालय अनिश्चितकालका लागि बन्द गरी काठमाडौँको शैक्षिक सडक आन्दोलनमा अनिवार्य रूपमा सहभागी हुन आउनुहुन सबै हामी प्रधानाध्यापक, शिक्षक कर्मचारी साथीहरूलाई आग्रह गर्दछौँ। यसैगरी आगामी विद्यालय शिक्षा ऐन जारी गराउने पावन उद्देश्यमा गरिएको नेसनल शिक्षा महासंघको यो आन्दोलनप्रति एकबद्धता जाहेर गर्दै संस्थागत विद्यालय समेत बन्द गराई आन्दोलनलाई सघाउनु हुन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल एनप्याप्सनलाई अनुरोध गर्दछौँ। काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलनको यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, प्रवेश परीक्षा, विद्यार्थी भर्ना, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि कार्यहरूमा संलग्न नहुन सबै प्रा अ तथा शिक्षक कर्मचारीहरू साथीहरूलाई जोरदार आग्रह गर्दछौँ। त्यसैगरी 2082 साल वैशाख 11 गतेबाट हुने कक्षा 12 को परीक्षामा समेत केन्द्राध्यक्ष, निरीक्षक लगायत कुनै पनि काममा संलग्न नहुन सबै प्रधानाध्यापक, शिक्षक तथा कर्मचारी साथीहरूमा अपिल गर्दछौँ। शीघ्रतिशीघ्र शिक्षा ऐन जारी गराई विद्यालय शिक्षाको उचित व्यवस्थापन र गुणस्तर विकासका लागि गरिएको यस आन्दोलनलाई सहयोग तथा समर्थन गरिदिनु हुन विद्यार्थी, अभिभावक, नगरपालिका तथा सबै शैक्षिक सरोकारमा पक्ष सक्षम अनुरोध गर्दछौँ भनेर यहाँ लेखिएको छ। यो ऐनमा, यो विज्ञप्तिमा यसले के जनाउँछ भने नेपाल महासंघ शिक्षा महासंघद्वारा ल्याइएको यो विज्ञप्तिमा अब शिक्षकहरूले आन्दोलन गर्नुपर्छ, अब आन्दोलन अन्तिम आन्दोलन हाम्रो यही हो, अब हामीले देशभरका विभिन्न विद्यालयहरू पनि बन्द गर्नुहोस्, आउनुहोस्, आन्दोलनमा लाग्नुहोस् भनेर शिक्षक महासंघले यो विज्ञप्ति जारी गरेको छ। अब यस कुराले गर्दा कक्षा 12 को इक्जाम सर्ने या नसर्ने यो कुरा अझै अलमल्लमा छ। यहाँ भनेअनुसार त कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू कक्षा 12 को परीक्षा समेत केन्द्राध्यक्ष, निरीक्षक लगायत कुनैले पनि यस्ता काममा संलग्न नहुनुहोस्, प्रधानाध्यापक सम्पूर्णलाई यस पत्रमा लेखिएको छ। अब बाँकी कुरा अपडेट आउनासाथ फेरि पनि नयाँ भिडियो ल्याएर आउने नै छु। तपाईहरूलाई के लाग्छ, कक्षा 12 को इक्जाम सर्ला कि नसर्ला? यो विज्ञप्ति त साँचो हो, यस भने बमोजिम आन्दोलनहरू भइ पनि रहेको छ, यसले गर्दा कक्षा 12 कोमा कस्तो असर पर्न जान्छ? फेरि नयाँ अपडेटका साथ फेरि नयाँ भिडियो आउने नै छ। आजलाई यति नै है त।